तपाईँको घरमा भेटिएको पैसा चाहिँ के हो, यो दर्शकहरूलाई थोरै भए पनि जानकारी गराइदिनुहोस्।
मान्छे पैसा नहुने भन्ने हुन्छ, दुई चार पैसा हुन्छ, धेरै पैसा हुने यो कामबाट यही बनाए के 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 गरेको के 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 भनेको सो प्रश्न सोध्नु पनि लाज लाग्ने पनि।
केशवराज पौडेललाई चाहिँ धेरै जसो दर्शकहरूले, श्रोताहरूले के छ पछिल्लो समयमा चाहिँ राजनीतिकमा देख्न चाहन्छन् भन्ने आइरहेको छ यो पछिल्लो समय। अनि कहाँ हुनुहुन्थ्यो आजभोलि चाहिँ के गर्नुहुन्थ्यो, अनि त्यसै गरेर चाहिँ के खानुहुन्थ्यो?
एकछिन मैले यस्तो थियो। धन्यवाद। स्वागत छ कार्यक्रम गाउँखाने कथाको पर्खाइ एवं प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोता ब्रेनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राविधिक मित्र सँगै म कार्यक्रम प्रस्तोताको तर्फबाट।
तपाईँले चाहिँ भनौँ न त्यो एफएम रेडियोमा काम गरिरहँदाखेरि कतिको अब साथ सपोर्ट थियो, दर्शकहरूबाट त भइहाल्यो, श्रोताहरूबाट भइहाल्यो, अनि त्यसै गरेर घर परिवारबाट पनि हुन्छ होइन, कतिको साथ सपोर्टले चाहिँ पाउनुभयो म एफएममा चाहिँ काम गर्नुपर्छ है, म चाहिँ यहाँबाट लोकप्रिय बन्नुपर्छ, म आफूलाई चाहिँ चिनाउनुपर्छ श्रोता सामु भन्ने चाहिँ त्यो कतिको तपाईँमा चाहिँ त्यो फिल थियो अथवा कसरी चाहिँ त्यो सोच आयो?
आज हामी यो कमल साई भन्ने मान्छेसँग भेट भएको छ।
रहेछ मन पहाड भएर साउँथ्यो फुल भए बसाउँथ्यो, ढुङ्गा रहेछ मन पहाड भएर साउँथ्यो फुल भए बसाउँथ्यो।
तपाईँको
दर्शकबिनहरू नमस्कार, यति बेला तपाईँलाई हार्दिक स्वागत छ कमल साई फेसबुक पेज हेरेर बस्नु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ। आज हामीसँग एकदमै मन मिल्ने मान्छे आउनु भएको छ, हाम्रो भेट भएको छ, यो धेरै समय पछाडिको भेटघाट पनि हो, एकदमै हामी खुसी छौँ। उहाँसँग कुराकानी चाहिँ हामी गर्छौँ। हेर्नुहोस्, तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। उहाँलाई सबैजना साथीले चिनिसक्नु भएको छ र यदि चिन्नु भएको छैन भने पनि चिन्नुहुन्छ। अब बिस्तारै उहाँको नाम, परिचय, ठेगाना हामी सबै यो भिडियोमा खुलाउनेछौँ र भिडियोलाई अन्त्यसम्म हेर्न पर्ने हुन्छ तपाईँले, र उहाँको आवाजमा गीत पनि सुन्छौँ आज हामी। मेन कुरा चाहिँ तपाईँले गीत सुन्नको लागि पनि यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। हजुर, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लामो समयपछि भेटघाटकै अवसरमा बोल्ने अवसर दिएकोमा कमल साई फेसबुक पेजलाई सबैजनाले फलो गर्नुभएको छ होला, त्यहाँ आज मलाई पनि देख्न पाउनु भएको छ।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ पछिल्लो समयको खबर तपाईँको? धेरै समय पछाडि हाम्रो यो भेटघाट पनि भयो आजको दिनमा, र कस्तो महसुस फिल भइरहेको छ?
यस्तो छ, अब पहिल्यैदेखि चिने जानेको मान्छे, हामी रिलेसनको हिसाबले पनि अब नातेदार नजिक छौँ। अब केही डिस्टेन्सको हिसाबले चाहिँ टाढा हुन पुगेका थियौँ। अरू सबै कुरा नजिक हुँदा पनि परिस्थितिले गर्दाखेरि नै भेट भयो लामो समयपछि। यसमा चाहिँ धेरै खुसी फिल भइरहेको छ, एकदम खुसी।
खुसी हुनुहुन्छ नि एकदमै? केही छ पुगाउनु पर्ने अनि यो खुसी नहुनुको कारण केही त्यस्तो छ भने पनि यहाँ खुलाइदिनुहोस् है दर्शकहरूलाई आज।
होइन, खुसी छु, नपुगेको केही छैन। अब परिस्थिति र मान्छेको अब सबैभन्दा कुरा भाग्य हो।
हो
त्यसले अब जता जानुपर्छ त्यतै अब सास रहन्जेलसम्म हिँडिरहनुपर्छ, त्यही हो। अब केही कुराहरू दुःखका पनि छन्, केही कुराहरू अब भेटघाट भयो खुसी पनि छ, तर हामी बिचको केही कुराले चाहिँ दुःखी चाहिँ छैन, आफ्नै कारणले गर्दाखेरि केही कुराहरू छ।
हो, कुनै समयमा चाहिँ यो दुखी हुँदा हुँदै पनि खुसी हुनुपर्ने बाध्यता र खुसी हुँदा हुँदै पनि दुखी हुनुपर्ने बाध्यता आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो मनमा छ होइन। अब त्यही भएर चाहिँ अब धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ यति बेला चाहिँ यो मेरो फेसबुक पेजबाट चाहिँ, अनि चिन्नु पनि भएको छ र यत्रो समयपछि हाम्रो भेटघाट पनि भएको छ। म पनि एकदमै एकदमै खुसी छु। र अब धेरैजनाले तपाईँलाई चिन्नु भएको छ र माया पनि गर्नुहुन्छ सबैले, तपाईँले पनि सबैलाई माया गर्नुहुन्छ। अब तपाईँको अरू अरू कुराकानी हामी बिस्तारै गर्दै रहन्छौँ र तपाईँको आवाजमा चाहिँ गीत पनि हामी सुन्छौँ। र अहिलेको लागि के छ त्यस्तो कि विशेष दर्शकहरूको लागि?
अब दर्शकहरूको लागि केही छैन होइन। अब साथीहरूले हामीलाई चिनिरहनु भएको, सुनिरहनु भएको आवाज हो कि कसैको लागि नयाँ लाग्न पनि सक्छ। अब फुल भए फुलिदिन्थेँ, काँडा भएर फुल्न सकिनँ, अरू भए भुलिदिन्थेँ, मै भएर भुल्न सकिनँ भन्ने हो होइन। र गीत सङ्गीतमा हामी रुचि राख्छौँ, सबै आस्था राख्छौँ, मनपर्छ, माया गर्नुपर्छ, संरक्षण र जगेर्ना गर्नुपर्छ, त्यो सबैलाई थाहा नै छ। हामी विगतदेखि नै लागिरहेका छौँ।
त्यही हो। अरू
एकदम एकदमै एकदमै राम्रो। हाम्रो विगतदेखि नै हाम्रो जबसम्म हामी एउटै ठाउँको मान्छे, एउटै क्षेत्रको मान्छे होइन, हामी चाहिँ धेरै पहिलादेखि हाम्रो सम्बन्ध छ, हरेक कुराहरू छ, हाम्रो माया छ, हरेक चिज छ। हामी होइन आउँदा जाँदा भेट हुने मान्छे, हामी एउटै ठाउँमा हुर्केको मान्छे, एउटै ठाउँमा भनौँ न भेटघाट भएको मान्छे। अहिले यो परिस्थितिले बाहिर भए पनि, केही टाढा भए पनि हाम्रो माया चाहिँ मनभरि हुन्छ। यो भाग्यवश भएको भेटघाट पनि हो होइन। त्यही भएर चाहिँ अब धेरै दर्शकहरूलाई चाहिँ लाग्न सक्छ आज चाहिँ कसरी भेट भयो भन्ने कुरा पनि हुनसक्छ दर्शकलाई चाहिँ। यति समय पछाडि चाहिँ हाम्रो यो भिडियो आइरहँदाखेरि यसलाई चाहिँ तपाईँले चाहिँ दर्शकहरूलाई जानकारी दिइदिनु पर्यो।
यस्तो छ, अब भेट त हाम्रो नसोचेकै भेट भयो। मैले धेरैजनासँग भेट गरेँ, केही व्यक्तिहरूसँग अब भेट भयो है अचानक, र अचानक भएको भेट एकदमै महत्त्वपूर्ण पनि हुने रहेछ। एकदमै राम्रो भेट रह्यो र अविस्मरणीय र ऐतिहासिक पनि भन्नुपर्छ। हामीले यो घरदेखिको लगभग 4-5 दिनको गाडीको यात्राको डिस्टेन्समा भेट हुन्छ भन्ने लागेको थिएन र एक्कासी बहिनी बिरामी भएर हस्पिटल ल्याउने क्रममा कर्नाटक इन्डियाको एउटा हस्पिटलमा म आउन पर्यो आकस्मिक, र त्यो बेलाको समयमा नजिक भएको हुनाले डिस्टेन्सको हिसाबले यहाँ आइपुग्दा चाहिँ भेट भयो। भेट हुँदाखेरि यसरी हामी भलाकुसारी गर्न पाइयो, अत्यन्तै खुसी लागेको छ।
हो, एकदमै म पनि एकदमै खुसी छु आजको बसाइमा। म उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि उहाँ मेरो एक हिसाबले चाहिँ गुरु हो होइन, एक हिसाबले हाम्रो नाता छ, सम्बन्ध छ, एक हिसाबले गुरु पनि भन्छु उहाँलाई म। त्यो मेरो मनमा छ, यहाँ देखाउनु पर्ने कुरा चाहिँ नभए तापनि म एक मनमा राखेको छु त्यो कुरा चाहिँ उहाँबाट नै मैले यसरी बोल्न, यो माइक्रोफोन समात्न उहाँबाट नै सिकेको, सुरुवात गरेको हो। यो पनि खुलाइदिउँ आज मैले। धेरै दर्शकहरूलाई चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भनेपछि कस्तो थियो त्यतिखेरको त्यो भनौँ न हाम्रो जो जब त्यो हाम्रो भेट हुन्छ त्यतिखेर चाहिँ हाम्रो चाहिँ सम्बन्ध होइन जोडिन्छ, त्यतिखेर चाहिँ मैले कसरी हजुरबाट चाहिँ भनौँ न त्यो चाहिँ तपाईँको चाहिँ त्यो कपी ल्याएर आफूलाई चाहिँ पेस्ट गरेँ भन्ने कुरा त्यो सबै मलाई थाहा छ होइन। त्यही भएर चाहिँ हजुरले पनि मेरो विषयमा धेरै दुःख सङ्घर्ष गर्नुभएको छ। है, अब एउटै एफएम रेडियो कुरा पनि आउँछ होइन, त्यो एफएम रेडियो कुराबाट हाम्रो सम्बन्ध अहिले एउटा एफएम रेडियोसँग मात्रै नजोडिएर चाहिँ हाम्रो आफ्नो सम्बन्धहरू छ। त्यही भएर चाहिँ अब उहाँले मेरो लागि धेरै दुःख गर्नुभएको छ। यो विषयमा पनि थोरै पहिले चाहिँ अब हामी जब भनौँ न त्यो यो क्षेत्रमा चाहिँ लागिरहँदाखेरि तपाईँले गरेको मलाई गरेको सङ्घर्ष चाहिँ तपाईँले थोरै दर्शकहरूलाई पनि आज खुलाइदिनु पर्यो।
यस्तो छ, अब म भनेको जानेको कुरा सिकाउने ठुलो नहुने र नजानेको कुरा सिक्न खोज्ने व्यक्ति भएको कारणले त्यस्तो भावना भएको हुनाले मैले जानेको कुराहरू सिकाएँ। अब तपाईँप्रति मेरो सङ्घर्ष के भयो, के लगानी भयो भन्ने कुरा भन्दा पनि मैले भन्दा आफैले भन्नुपर्ने हो। र मैले चाहिँ यस्तो सञ्चार क्षेत्रमा रहँदै गर्दाखेरि यस अब आस्था राखिसकेपछि यसरी बढ्नुपर्छ अगाडि, यो हिसाबले जाँदा राम्रो हुन्छ भन्ने केही कुराहरू मैले दिएको ज्ञान आर्जन गरेर पनि अगाडि बढ्न सफल भएको देख्दा आफैलाई खुसी लाग्छ। पहिला पहिला अलिक कमजोर लाग्थ्यो है, यो जो नेतृत्व गर्ने त्यो जो क्षमता थियो त्यसको पनि विकास भयो, बिस्तारै बोल्न सक्ने अवस्थासम्म आइपुग्दा, यो अवस्थामा आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ। मैले पनि दुई चार कुराहरू केही आइडिया दिएर अथवा सिकाएर र उसको लागि गुरु बनेर राम्रो गरेँ भन्ने लागेको छ। मैले धेरैलाई यस्तो कुराहरू सिकाएँ, धेरैजना सफलतामा पुग्नु भएको छ। हुन त म धेरै ठुलो व्यक्ति होइन, सबै क्षेत्रमा अब्बल होइन, तर जानेको कुरा चाहिँ सिकाएर चाहिँ जस आफूले पनि सफलता प्राप्त गरेँ जस्तो लाग्यो।
हो, एकदमै। म चाहिँ भन्छु जब म 8-10 क्लासमा पढिरहँदाखेरि चाहिँ उहाँका रेडियो प्रोग्रामहरू थुप्रै बोलेकोहरू चाहिँ म एकदमै फलो गर्ने, उहाँलाई नै पहिला हाम्रो चिनचान नभए पनि तर उहाँलाई म फलो गरिरहन्थेँ। यो मान्छे चाहिँ यस्तो गर्नुपर्छ है भन्ने चाहिँ आफ्नो उहाँको कपी गर्ने, त्यस्तो उहाँलाई फलो गरिरहँदाखेरि पछि हाम्रो अचानक भेट भयो। भेट भइसकेपछि उहाँबाट चाहिँ मैले भनौँ न नजानेको कुराहरू चाहिँ सिक्ने मौका पाएँ, अवसर पाएँ। उहाँले चाहिँ मलाई एक हिसाबले चाहिँ मान्यता दिनुभयो होइन, र चाहिँ यस्तो है, यसो गरेपछि अगाडि बढ्न सकिन्छ भन्ने कुराकानी पनि गर्नुभयो। र त्यसरी म उहाँको सिक्दै आएँ र उहाँले मलाई जानेको, आफूले जानेको सबै कुराहरू चाहिँ मलाई सिकाउनु भयो। र अहिले म यत्तिको तपाईँहरूको माझमा यत्तिको बोलिरहेको छु नि, यो सबै उहाँको कारणले चाहिँ हो। म विशेष धन्यवाद पनि दिन चाहन्छु उहाँलाई, किनभने चाहिँ मैले गुरु भनिसकेपछि अब बुझ्नुहोस् त्यहाँभित्र चाहिँ कति छ होइन, एउटा गुरुले एउटा भनौँ न एउटा चेलालाई चाहिँ कतिसम्मको ज्ञान दिन्छ भन्ने कुरा त्यहाँबाट पनि थाहा भइहाल्छ गुरु भनिसकेपछि चाहिँ।
यस्तै हो, हाम्रो भेटघाट भएको छ आज, हामी खुसी पनि छौँ एकदमै। म पनि एकदमै खुसी छु र उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। अब यो खुसीको पल हामीले साटिरहेका छौँ यति बेला चाहिँ। र के छ त अब हाम्रो यसरी भेटघाट भइरहँदाखेरि अब भोलिका दिनहरूमा हामी छुट्नुपर्छ होला। अब सधैँको लागि नछुटे भए पनि अब भनौँ न केही दिनको लागि, केही वर्षको लागि छुट्नुपर्छ होला। यो पनि दुःखको क्षण हो भनौँ न, थोरै भए तापनि। र त्यसरी चाहिँ अब छुटे पनि हाम्रो माया चाहिँ अझ बढिरहन्छ।
सर्वप्रथम त मलाई मार्गदर्शक एवं गुरु मानिदिएकोमा केही कुरामा विशेष आभार प्रकट गर्न चाहन्छु र मैले भन्नुपर्ने धेरै कुराहरू केही छैन र आगामी दिनमा हामी भौतिक हिसाबले नजिक नभए पनि जस टाढा भए पनि सम्बन्ध चाहिँ यस्तै प्रगाढ रहिरहनेछ, सधैँ हामी टाढिने छैनौँ। नजिक भएको सम्बन्ध मैले टुटाउन कसैसँग पनि चाहन्न र स्पेसल हाम्रो रिलेसन छ, यसमा चाहिँ केही छैन समस्या।
हो एकदमै हामी एकदमै आफू जस्तै होइन ह्याप्पी बनाउन चाहन्छौँ दर्शकहरूलाई पनि। हामी पनि एकदमै राम्रो छौँ होइन, अब आफूले आफै राम्रो भन्यो भन्ने होला यहाँ नजिक फेरि। ठिक छ, अब हाम्रो सम्बन्ध चाहिँ राम्रो छ भन्न मात्रै खोजेको। एकदमै हामी मन मिल्ने, हाम्रो मन मिल्छ, तन मिल्छ होइन, हरेक कुराहरू मिल्छ। त्यही भएर चाहिँ हामी एकदमै हाँसी खुसी छौँ र माया छ सबैलाई चाहिँ। जस्तै अब तपाईँले चाहिँ भनौँ न त्यो एफएम रेडियोमा काम गरिरहँदाखेरि कतिको अब साथ सपोर्ट थियो, दर्शकहरूबाट त भइहाल्यो, श्रोताहरूबाट भइहाल्यो, अनि त्यसै गरेर घर परिवारबाट पनि हुन्छ होइन, कतिको साथ सपोर्टले चाहिँ पाउनुभयो म एफएममा चाहिँ काम गर्नुपर्छ है, म चाहिँ यहाँबाट लोकप्रिय बन्नुपर्छ, म आफूलाई चाहिँ चिनाउनुपर्छ श्रोता सामु भन्ने चाहिँ त्यो कतिको तपाईँमा चाहिँ त्यो फिल थियो अथवा कसरी चाहिँ त्यो सोच आयो?
अब सोच चाहिँ लोकप्रिय बन्नुपर्छ, जनतामा आवाज पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको पहिलादेखि नै थियो। बिस्तारै बिस्तारै म रेडियोमा कहिलेकाहीँ कल पनि गर्थेँ, त्यसपछि आफै जोडिएँ र आफै कार्यक्रम प्रस्तोतासँगै विभिन्न विधामा अथवा त्यो फाँटमा मैले काम गर्ने अवसर पनि पाएँ लामो समयसम्म। त्यसको लागि मेरो रुचिको विषय थियो। घर परिवारबाट साथ सपोर्ट एकदमै पाइयो। मम्मी बुवाले पनि एकदमै राम्रो मान्नुहुन्थ्यो, ए तेरो खुसी नै हाम्रो खुसी भन्नुहुन्थ्यो। र घर परिवार, गाउँ समाजसँगै हरेक ठाउँको व्यक्तिहरूले राम्रो मान्नु भएको थियो र कार्यक्रम नआउँदा गुनासो गर्नुहुन्थ्यो, के भयो, के समस्या भयो भन्ने गर्नुहुन्थ्यो। त्यही हो, मलाई त्यसरी नै आफ्नै रुचिको विषय थियो।
एकदमै। अनि अर्को कुरा छ, अब जब तपाईँले त्यो दुःख सङ्घर्ष गर्नुभयो नि, त्यो म चाहिँ एउटा सञ्चारकर्मी बन्छु भन्ने चाहिँ त्यो भनौँ न रुचिका साथ अगाडि बढ्नुभयो र सफल पनि हुनुभयो। एकदमै खुसी पनि हामी दर्शकहरू, हामी श्रोताहरू पनि खुसी थियौँ त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ हजुरले अब केआरपी मुस्कान डिटिएफएम भनेर चाहिँ त्यो फेसबुकलाई चाहिँ तपाईँलाई फलो गर्थेँ क्या म त्यतिखेर चाहिँ। तपाईँको फेसबुक आइडीमा चाहिँ केआरपी मुस्कान डिटिएफएम भन्ने सर्च गरेर चाहिँ हेर्ने बेला बेला तपाईँलाई रिक्वेस्ट पनि गर्ने, फलो गर्ने गर्थ्यौँ। एकदमै खुसी लाग्थ्यो त्यहाँ। जस्तै हजुरले चाहिँ अब त्यो एउटा रेडियोमा चाहिँ प्रोग्राम चाहिँ सुरु गर्दाखेरि हजुरसँग त्यो जोस, त्यो जाँगर, इनर्जेटिक आउँथ्यो नि जब त्यो एउटा गाउँखाने कथा चलाउनुहुन्थ्यो। एकदमै हजुरको लोकप्रिय कार्यक्रम हो होइन। म पनि त्यो गाउँखाने कथामा धेरै तपाईँको कार्यक्रममा सहभागिता पनि बने, सहभागिता जनाएँ र धेरै पटक मैले भनौँ न त्यो विनर पनि बनेको छु। त्यो रिचार्ज कार्ड दिनुहुन्थ्यो नि, अनि त्यो पनि मैले लगेको छु। त्यो चाहिँ कसरी आउँथ्यो क्या तपाईँले चाहिँ त्यो कार्यक्रम लोकप्रिय कसरी बन्न पुग्यो र त्यो कार्यक्रम ल्याउनुपर्छ अनि भन्ने त्यो के थोरै जाओस् थोरै।
अब त्यो त सबैभन्दा पहिला त गाउँखाने कथालाई संरक्षण गरौँ भन्ने हो। अहिले चाहिँ गाउँखाने कथा हराइसक्यो। पहिला पहिला हामी अथवा हाम्रा बाजे बजै हुने बेला मामा घरको हजुरबा हजुरआमा लगायतका अरू व्यक्तिहरूसँग पनि राति खाना खाइसकेपछि भेट हुँदा अथवा घरमा बुवा मम्मीसँग होस्, अरू फुपूहरूसँग पनि होस्, खाना खाइसकेपछि एक दिन रेस्ट गर्ने केही टाइम हुन्थ्यो। त्यसमा चाहिँ हामी गाउँखाने कथा खेल्थ्यौँ। कसैले सुन्ने कथा, कसैले जवाफ दिने, त्यस्तो गाउँखाने कथाहरू र कथाहरू सुन्थ्यौँ र त्यो प्रचलन लगभग लगभग परम्परा हराउन थाल्यो। त्यसलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गरिरहनुपर्छ भन्ने मेरो मानसिकता भएको कारणले गर्दाखेरि मैले रेडियोबाट कार्यक्रम चलाउनुपर्छ भनेर गाउँखाने कथालाई कन्टिन्यू गरेँ। अगाडि केही सहकर्मी साथीहरूले त कन्टिन्यू गरिरहनु भएको थियो त्यसलाई पनि, र मैले पनि प्राथमिकतामा राखेँ। र गाउँखाने कथामा सबैभन्दा मैले चलाउनुको कारण चाहिँ श्रोताको माया, समर्थन र साथ र हौसलाले गर्दाखेरि हो।
हो एकदमै।
त्यो लोकप्रिय पनि बन्यो फेरि तपाईँले जब सञ्चालन गर्नुभयो, एकदमै लोकप्रिय दर्शक के अरे श्रोताहरूको चाहिँ मन मुटुमा नै अहिले पनि धेरै जसो श्रोताहरू खोज्नुहुन्छ कि गाउँखाने कथा।
एकदमै हो। श्रोताहरूले गाउँखाने कथा भन्ने बित्तिकै केशवराज पौडेल अथवा केआरपी मुस्कान पनि भन्नुहुन्थ्यो होइन, त्यति बेलाको नाम के
हो हो, त्यतिखेरको चाहिँ तपाईँको अब केशवराज पौडेल भन्दा पनि केआरपी मुस्कानबाट ल गाउँखाने कथा है अहिले पनि खोजिरहनु भएको छ श्रोताहरूले।
खोजिरहनु भएको छ, सही कुरा हो। तर मैले आफूले आफैलाई राम्रो भनेको चाहिँ खासै ठिक पनि होइन। तर दैलेखबाट सञ्चालन हुने भएर प्रसारण भइरहेका दुई तिनवटा रेडियो स्टेसनहरू अथवा एफएमहरू मार्फत सबैभन्दा ती कार्यक्रमहरू रेडियोकै पहिलो कार्यक्रम हो भन्थे कि धेरै श्रोताले भन्नुहुन्थ्यो।
हो एकदम,
एकदमै म त्यति बेला एकदमै उत्साहित हुन्थेँ, खुसी हुन्थेँ। दुई तिनवटा रेडियो मध्येकै उत्कृष्ट कार्यक्रम हो भन्नुहुन्थ्यो उहाँहरूले र अत्याधिक सुन्ने मन पराउने र एउटै व्यक्तिले पनि स्पोन्सर गर्छु म भनेर त्यसरी साथ दिनुहुन्थ्यो र तपाईँलाई तलबसम्मको व्यवस्था पनि हामी गर्छौँ, कार्यक्रम चाहिँ चलाउनुहोस्, रेडियोमा काम गर्नुहोस् भनेर त्यसरी चाहिँ माया गर्नुहुन्थ्यो।
हो
र अर्को रेडियोमा म बिस्तारै गएँ, त्यहाँ पनि अत्याधिक मन पराउनु भयो, रेडियोको उत्कृष्ट कार्यक्रम बन्यो। सायद मेरो कुनै कला थियो होला, माया गर्नुहुन्थ्यो होला त्यसैले त, नत्र मान्छेको रूपलाई रङलाई माया गर्ने होइन, मेरो आवाजलाई माया गर्नुहुन्थ्यो।
हो एकदम
र हेर्दै देख्ने अहिले पनि सुन्दै हेर्दै हुनुहुन्छ भने त्यो झल्को आइरहेको छ भने thank you so much भन्न चाहन्छु।
हो हो। नै त्यो जाओस् थोरै जब तपाईँले चाहिँ कार्यक्रम चाहिँ ओपनिङ गर्नुहुन्थ्यो नि, जब सुरु गर्नुहुन्थ्यो अनियरमा जाँदाखेरि चाहिँ कसरी चाहिँ त्यो तपाईँको ओपनिङ गर्ने शैली नै मलाई एकदमै गजब लाग्छ क्या। जब भन्नुहुन्थ्यो नि तपाईँ ल गाउँ खाने कथा के के भन्ने छ त्यो थोरै दर्शकहरूको सामु।
हेलो हेलो सम्पूर्ण नमस्कार, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम यो होइन। अब धेरै कार्यक्रमहरू चलाउँथेँ र विशेष गरी गाउँखाने कथाको कार्यक्रममा चाहिँ 12 बजेपछि नै मैले कार्यक्रम चलाउँथेँ।
हो
हेलो सम्पूर्ण श्रोताहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम गाउँखाने कथाको पर्खाइ एवं प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोता ब्रेनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राविधिक मित्र सँगै म कार्यक्रम प्रस्तोताको तर्फबाट रेडियो ध्रुवतारा एफएमको साप्ताहिक कार्यक्रम गाउँखाने कथाको 10औं श्रृङ्खलालाई लिएर तपाईँको माझमा आज पनि उपस्थित भइसकेका छौँ। हिमाल पहाड तराई जुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कार्यक्रमलाई, तपाईँहरूसँग आज पनि हामी रमाइलो गाउँखाने कथाको खेल खेल्नेछौँ। यो खेल खेल्नको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन सम्पर्कमा जोडिनु भयो भने हामी गाउँखाने कथाको खेल रमाइलो खेल्नेछौँ। तपाईँले गाउँखाने कथाको जवाफ दिन सक्नु भएन भने गाउँ दिनुपर्ने हुन्छ। यसरी हामी कार्यक्रमलाई ओपनिङ गर्दै रमाइलो गर्थ्यौँ।
एकदमै राम्रो है। यो चाहिँ धेरैजसो श्रोताहरूको लोकप्रिय कार्यक्रम बन्यो होइन गाउँ खाने कथा। जब उहाँले चाहिँ चलाइरहँदाखेरि भनौँ न त्यो हामीले पनि सुन्थ्यौँ, हामीले पनि कल गर्थ्यौँ, एकदमै राम्रो लाग्थ्यो रेकर्डहरू गर्ने त्यो कार्यक्रम। अब हप्तामा चाहिँ एक बार आउने शनिबार होइन, शनिबार आइसकेपछि त्यो फेरि हामीले अर्को दिन पनि सुन्ने क्या, त्यसलाई रिपिट गरेर चाहिँ त्यो गाउँ खाने कथालाई चाहिँ त्यो भनौँ त्यस्तो पनि गरिन्थ्यो।
एक दिन धेरैजनासँग अहिले पनि छ, जस्तो मैले चलाएको प्रेम र जिन्दगानी साहित्यिक कार्यक्रम भयो, कुनै गजलको त्यस्ता कार्यक्रमहरू भए, कुनै भनौँ न त्यो कथा हुन्थ्यो नि, त्यो कथाको कार्यक्रमहरू पनि भए, मान्छेको जीवनमा भएका गरेका घटनाहरूलाई जोडेर गराएका थिए।
हो
प्रेम कथाहरू पनि हामीले गीति कथा कार्यक्रमहरू थिए, लगायतका साहित्यिक कार्यक्रम, सङ्गीतका कार्यक्रम, गाउँखाने कथाका कार्यक्रमहरू अहिले पनि धेरैजनाको मोबाइलमा रेकर्ड भेटिन्छन् कि त्यतिसम्म माया गर्नुहुने रहेछ।
एकदमै राम्रो, एकदमै एकदमै राम्रो होइन त्यो कार्यक्रम लोकप्रिय बन्यो। र अनि भनौँ न अब तपाईँले जतिको एफएम रेडियोबाट भनौँ न तपाईँलाई चाहिँ दर्शकहरूले श्रोताहरूले चाहिँ चिन्नुभयो। अब जस्तै अब केशवराज पौडेललाई चाहिँ धेरै जसो दर्शकहरूले श्रोताहरूले के छ पछिल्लो समयमा चाहिँ राजनीतिकमा देख्न चाहन्छन् भन्ने आइरहेको छ, यो पछिल्लो समयमा हेर्न चाहन्छौँ भन्ने चाहिँ उहाँको भनाइ छ। यसलाई कसरी प्रश्न पार्नुहुन्छ, के तपाईँ राजनीतिमा देख्न चाहन्छन् त दर्शकहरू श्रोताहरू?
यस्तो छ, गाउँ वडादेखि पालिका स्तरसम्म नै मलाई रिक्वेस्ट चाहिँ धेरैजनाले गर्नुभएको हो, ल नेतृत्व गर्नुपर्छ है, अब यतिको व्यक्ति पाएपछि हामीले पनि सहज रूपमा सहमत हुन्छौँ, समर्थन जनाउँछौँ र अगाडि बढाउन चाहन्छौँ, अरूले गरेर केही भएन भन्नुभएको छ। म गाउँमा जाँदा पनि वडामा पनि त्यही भन्नुहुन्छ। केशवले अब उठेपछि त निर्वाचनमा सायद साथ नदिने कोही पनि छैनन्, 100% जित्छ भन्ने कुरामा सबैजना ढुक्क हुनुहुन्छ। हुन त मैले जनताको लागि खासै केही गर्न सकेन, केही समय लोकप्रिय बने म र अझै पनि चिन्नुहुन्छ, हरेकको घर दैलोमा जाने बेला चिन्नुहुन्छ र राम्रो व्यक्ति भन्नुहुन्छ। मसँग पैसा छैन अथवा केही गर्न नसकौँला, तर गर्नुपर्ने खास नेतृत्व के हो र कसरी गाउँटोललाई अगाडि बढाउने, कस्तो आफ्नो समाज बनाउने, भनेर चाहिँ त्यो चाहिँ गर्न सक्ने मसँग केही क्षमता देखेर चाहिँ उहाँहरूले मलाई रुचाउनु भएको छ। र तत्कालै केही वर्ष चाहिँ म राजनीति क्षेत्रमा पोलिटिकलतर्फ चाहिँ जाँदैन भन्ने कुरा प्रश्न गर्न चाहन्छु।
हो, यसरी बुझौँ हामी अहिले तत्काल चाहिँ तपाईँ राजनीतिक क्षेत्रमा चाहिँ जानुहुन्न र केही समय पछाडि अब त्यो होइन, केही समय भन्दा पनि अब
हुनसक्छ पछिको लागि फ्युचरमा, तर अहिलेको लागि केही प्लान छैन।
फ्युचरमा चाहिँ तपाईँ यो बुझ्नुहोस् दर्शकहरू चाहिँ फ्युचरमा चाहिँ उहाँ राजनीतिमा आउनुहुन्छ, राजनीतिक क्षेत्रबाट चाहिँ जनतालाई चाहिँ खुसियाली दिलाउनुहुन्छ, यो हामी अहिले चाहिँ बुझ्छौँ होइन।
त्यसरी जसरी म सञ्चार क्षेत्रमा रहेर लोकप्रिय एउटा सञ्चारकर्मी बन्न सफल भएको थिएँ, साँच्चीकै मलाई लाग्छ सेवा गर्न पाएँ अथवा म जनप्रतिनिधि भएँ भने पनि त्यसरी नै लोकप्रिय बन्छु होला जस्तो चाहिँ लाग्छ, सपना चाहिँ देखेको छु। तर तत्कालको लागि मसँग आँट गर्ने त्यो क्षमता पनि छैन र अहिलेको लागि चाहिँ म चाहन्न। सबैलाई यो कुरा प्रश्न गराउन चाहन्छु।
एकदम। र धेरैजसो दर्शकलाई पनि जानकारी भइसक्यो, उहाँ चाहिँ अहिले चाहिँ राजनीतिक क्षेत्रमा नगए तापनि केही समय पछि चाहिँ उहाँलाई हामी सबै तपाईँ हामी चाहिँ राजनीतिक क्षेत्रमा देख्नेछौँ। यो चाहिँ एकदमै खुसीको कुरा पनि हो। र जति उहाँ चाहिँ राजनीतिमा आइसकेपछि जनताको लागि, जनताको हितको लागि चाहिँ काम गर्नुहुन्छ अथवा गर्नुहोला। अझै शुभकामना छ तपाईँलाई चाहिँ, हामी शुभकामना दिइहालौँ।
Thank you so much.
एकदमै राम्रो र रमाइलो कुराकानी भयो, हाम्रो केही विशेष कुराकानी पनि भयो। दर्शकहरू एकछिन के छ भन्दाखेरि उहाँको एउटा प्रतिभा चाहिँ हामीले छुटाउनै नमिल्ने खाले प्रतिभा, अर्को प्रतिभा छ, यो चाहिँ हामी तपाईँहरूको माझमा राख्दैछौँ। उहाँले क्यारिकेचर पनि गर्नुहुन्छ है, नेतादेखि लिएर हरेक व्यक्तित्वहरूको क्यारिकेचर गर्नुहुन्छ। हुन्छ, हामी थोरै क्यारिकेचर सुन्छौँ।
होइन, म बोल्नु मन भयो त्यसो बोलिहाल्छु नि। यो के उता म यसै बोलेको पनि जनताले पत्याइहाल्नुहुन्छ नि मलाई। अरू के छ प्रश्न के छ सर?
ओहो, के छ त अहिले राजनीतिक अवस्था? यो जेनजीहरूले गर्दाखेरि तपाईँको राजनीतिक अवस्था कहाँसम्म पुग्यो?
होइन, जेन्सी म केही पनि थाहा पाउन्न, जनताले थाहा पाइसकेका छन्। काङ्ग्रेस पार्टी र शेरबहादुर देउवा भनेको के हो सबैले चिनिरहेका छन्, पटक पटक सोधिरहनु पर्छ र।
यो अब जेनजीहरूले गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो भनौँ न तपाईँहरू घाइते हुनुभयो अस्पतालमा
अनि घाइते कहाँ भयो, कसले बनायो घाइते? त्यो याई के अरे, त्यो याई जोडेर पनि भन्नु मिल्छ? मान्छेको मानवता त्यही हो।
नै, अब त्यो देखिरहेको छ। त्यो तपाईँको घरमा भेटेको पैसा चाहिँ के हो, यो दर्शकहरूलाई थोरै भए पनि जानकारी गराइदिनुहोस्।
मान्छेको पैसा नहुने भन्ने हुन्छ, दुई चार पैसा हुन्छ, धेरै पैसा यो कामबाट याई बनाए के गरेको, के भनेको सो प्रश्न सोध्नु पनि लाज लाग्ने पनि।
ठिक छ होइन, तपाईँ अब सभापति जस्तो मान्छे, यहाँभन्दा पछि तपाईँको राजनीतिक बाटो चाहिँ अवस्था कस्तो हुन्छ र कसरी अगाडि बढ्नुहुन्छ, जनतालाई कसरी विश्वास दिलाउनुहुन्छ?
जनताले साथ दिन्छन्, साथ दिएपछि हामी अगाडि बढिहाल्छौँ नि। त्यो कसले साथ नदिने कोही भएपछि हो। अरू जस्तो पार्टी हामी होइन, जनतालाई मार्ने त्यस्तो पार्टी होइन नि। हामी त सबै जनताले बनाएको पार्टी हो, जनतासँग हामी सधैँ साथमै छौँ। अब हामी सधैँ अगाडि बढी बाँच्न गर्न चाहन्छौँ।
हस्, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ल, एकदमै एकदमै यो बवाल होइन, बवाल यो गयो होइन, धेरै धेरै धन्यवाद छ। यो अब यो कुराकानी आइरहँदाखेरि ठिक छ, हामी बिस्तारै गर्नेछौँ र कुनै अर्को पनि क्यारिकेचर,
अब भन्दाखेरि त के भन्यो के भन्यो जस्तो लागेको थियो। अब यो उमेरसम्म आइपुग्दा पनि मलाई अब यस्तो अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबु। सधैँ भलो होस्, राम्रो राम्रो काम गरी खानु। अरू त के भनौँ र, म यो बोल्न सिकेछु। अब धेरै धेरै धन्यवाद छ। मैले त बोल्न आउँदैन, के हो यसको नाम पनि के हो त्यही थाहा छैन।
यो माइक्रोफोन हो, यसले चाहिँ तपाईँको आवाजलाई चाहिँ यसो रेकर्ड गर्ने गर्छ, क्यामेरामा अहिले पनि रेकर्ड भइरहेको छ। के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ दर्शकहरूलाई?
अब दर्शकहरूलाई त के भन्ने हो र, खै केही बोल्न जान्दैन। अब मलाई बोल्न सिकाएकोमा धन्यवाद त भन्ने होला नि, होइन र?
हस्, तपाईँलाई पनि धन्यवाद छ।
Thank you so much.
एकदमै एकदमै राम्रो। यो कहाँबाट आउँछ यस्तो दर्शकहरूलाई जाओस्
र कहाँबाट आउँछ भन्ने कुरा चाहिँ कसरी आयो कि?
न, यो तपाईँकोमा कसरी फुट्छ दर्शकहरूले पनि जानकारी, तपाईँ थोरै दर्शकहरूलाई पनि जानकारी दिनु पऱ्यो।
होइन, म केटाकेटी हुने बेला चाहिँ अलिअलि बोल्न सिकेको थिएँ होइन, अहिले आएर चाहिँ यसरी कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। अब क्यारिकेचर भन्ने कुरा कसको के गर्ने भन्दा पनि थोरै फरक आवाज निकाल्न सक्यो भने त्यसलाई मान्छेले क्यारिकेचर भन्छन्।
हो, एकदमै धेरै धेरै धन्यवाद छ। र यति मिठो प्रतिभा सुनाउनु भयो। अब हामी अन्त्यमातिर पनि छौँ, अन्त्यमा चाहिँ अब केही जाओस् थोरै प्रतिभा लास्टमा चाहिँ छोटो मिठोमा।
होइन, प्रतिभा यस्तो छ, मैले गीत सङ्गीतलाई माया गर्छु, मैले गीत सङ्गीत भन्दा भन्दै बिर्सिएछु।
हो, एकदमै
एउटा पुरानो गीत हो, आदरणीय अग्रज कलाकारहरूले गाउनुभएको एउटा गीत, थोरै टुक्का एकदमै मन परेको टुक्का चाहिँ थियो, मैले थोरै लिएँ।
जाओस् जाओस्। हो एकदमै,
अब गीतलाई सम्मान अथवा न्याय नदिएको जस्तो पनि हुनसक्छ, मैले थोरै मात्र भन्न चाहन्छु।
हो एकदमै, जाओस्।
ढुङ्गा रहेछ मन पहाड भए रसाउँथ्यो, फुल भए बसाउँथ्यो। ढुङ्गा रहेछ मन पहाड भए रसाउँथ्यो, फुल भए बसाउँथ्यो। ढुङ्गा रहेछ मन पहाड भए रसाउँथ्यो, फुल भए बसाउँथ्यो। यति नै।
ओहो दर्शकहरू हेर्नुहोस् त, कहाँदेखि कहाँसम्म हामी पुग्यौँ होइन। क्यारिकेचरदेखि लिएर गीत सङ्गीत, गीत सङ्गीतदेखि लिएर साहित्य सिर्जनादेखि लिएर हरेक कुरासम्म हाम्रा दुःख सुख कुराकानी भयो होइन भिडियोमा चाहिँ। दर्शकबिनहरू, अब हाम्रो कुराकानी यति बेला भइरहेको छ, तपाईँले हेरिरहनु भएको छ र यति बेला चाहिँ अब उहाँको आवाजमा हामी प्रतिभा पनि सुन्नेछौँ र केही सुनिसकेका छौँ। एउटा उहाँले कोर्नु भएको रचना साहित्य सिर्जनाहरू सुन्ने हामीले जमर्को गरिरहेका छौँ। हुन्छ, तपाईँको आवाजमा हामी एउटा साहित्य सिर्जना सुन्छौँ। दर्शकहरूलाई चाहिँ साहित्य सिर्जना तपाईँहरूले चाहिँ दर्शकको लागि चाहिँ छोटो भए पनि राख्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, म एउटा पहिला मुक्तक वाचन गर्छु।
हो, एकदमै एकदम
कहिले मुक्तक कहिले गजल सुनाउ झैँ लाग्छ, कहिले मुक्तक कहिले गजल सुनाउ झैँ लाग्छ, तिमी अबुझ त पक्कै छौ तर बुझाउ झैँ लाग्छ। कहिले मुक्तक कहिले गजल सुनाउ झैँ लाग्छ, तिमी अबुझ त पक्कै छौ तर बुझाउ झैँ लाग्छ। सयौँ बाधा आइरहन थाले जिन्दगीमा सधैँ, सयौँ बाधा आइरहन थाले जिन्दगीमा सधैँ, तिमी नभएको ठाउँमा बसी याद भुलाउ झैँ लाग्छ। कहिले गजल कहिले मुक्तक सुनाउ झैँ लाग्छ, तिमी अबुझ त पक्कै छौ तर बुझाउ झैँ लाग्छ।
एकदमै एकदमै मिठो, धेरै राम्रो मिठो मुक्तक सुनाउनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई यति राम्रो मुक्तक। कसरी आउँछ यो साहित्य सिर्जना? यहाँ विभिन्न तपाईँसँग थुप्रै प्रतिभा छ खासमा, यहाँ दर्शकहरूले चाहिँ नदेख्नु भएको मात्र गीतदेखि लिएर साहित्यदेखि लिएर हरेक कुराहरू त्यत्तिकै छ। यो कसरी चाहिँ फुट्छ, कसरी साहित्य सिर्जना कोर्नुहुन्छ, कति बेला चाहिँ समय मिलाउनुहुन्छ, थोरै थोरै एक मिनटमा जानकारी दिनु पर्यो दर्शकहरूलाई चाहिँ।
यस्तो छ, अब गीत सङ्गीतका टुक्काहरू अथवा सिर्जना गर्ने बेला पनि त्यस्तै हो। मान्छे परिस्थिति पर्यो, केही दुःख पीडामा छ भने पनि आउँछ र केही खुसीमा छ भने पनि आउँछ। मान्छेलाई अब केही क्षमता छ रचना गर्न सक्ने भने आफसे आफ उत्पन्न हुन्छ, त्यति बेला टिपेर राख्यो भने चाहिँ सिर्जना भइहाल्छ। त्यो एकदमै राम्रो शब्दहरू उत्पन्न हुन्छन् मनस्थितिमा, त्यही हो, त्यसरी चाहिँ हुन्छन्। मान्छेले अब एक घन्टा लगाएर कहीँ बसौँ लेखौँ, कसैलाई सोचौँ यता हेरेर उता हेरेर लेखौँ भन्ने भन्दा पनि अचानक दिमागमा आयो भने त्यो चाहिँ सहज हुन्छ। त्यसरी चाहिँ सिर्जना गरेर चाहिँ सुरक्षित राख्न सकिन्छ।
एकदमै धेरै धेरै धन्यवाद छ। अनि दर्शकहरू, यति बेला चाहिँ हामीले चाहिँ कुराकानी गरिरहेका छौँ। उहाँको नाम मैले अहिलेसम्म भन्न सकेको छैन होइन, भनेको छैन, किनकि म भन्दा पनि भन्दैन। तर उहाँलाई चिनिसक्नु भएको छ सबै दर्शकहरूले, यदि चिन्नु भएको छैन भने अब चिन्नु हुनेछ होइन। त्यही भएर चाहिँ अब हाम्रो कुराकानी निरन्तर चलिरहेको छ। यति बेला चाहिँ अलिकति भिडियोलाई चाहिँ तपाईँले चाहिँ धेरै लामो मानेर चाहिँ स्किप नगर्नु होला, किनकि कन्टिन्यू हेर्नु होला, केही मुख्य पार्टहरू पनि छन् हाम्रो कुराकानी यो बिचमा भइरहँदाखेरि। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन, यो कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ केही उहाँका प्रतिभाहरू सुन्नेछौँ र आज बसाइलाई चाहिँ हामी यहाँ नजिक बिट मार्नेछौँ। के छ त अब, के जान्छ अन्त्यतिर चाहिँ दर्शकहरूको लागि?
म अर्को एउटा गजल लिएँ।
हुन्छ, ओके, हामी गजल सुन्छौँ।
तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो, तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो, मट्टीतेल त मैसँग छ सलाइदिए जाति हुन्थ्यो। तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो, मट्टीतेल त मैसँग छ सलाइदिए जाति हुन्थ्यो। अरूको नै सिन्दुर लायौ चुरा लायौ पोते लायौ, अरूको नै सिन्दुर लायौ चुरा लायौ पोते लायौ, मैले दिएको टीका पनि नलाइदिए जाति हुन्थ्यो। तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो। पिरतीको डढेलो छ मुटुभित्र दन्किरहेको, पिरतीको डढेलो छ मुटुभित्र दन्किरहेको, गुनै गर्ने भए आँधी चलाइदिए जाति हुन्थ्यो। तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो, मट्टी तेल त मैसँग छ सलाइदिए जाति हुन्थ्यो। अरू केही माग्ने छैन जाँदा सँगै लिएर गएको, अरू केही माग्ने छैन जाँदा सँगै लिएर गएको, त्यति मेरो मुटु फिर्ता मलाई दिए जाति हुन्थ्यो, तिम्रै हातले जल्ने मन छ जलाइदिए जाति हुन्थ्यो, मट्टीतेल त मैसँग छ सलाइदिए जाति हुन्थ्यो।
मट्टीतेल त मसँग छ सलाइदिए जाति हुन्छ। निकै मिठो साहित्य सिर्जना, धेरै धेरै धन्यवाद छ तपाईँलाई चाहिँ यति मिठो साहित्य सिर्जना यो गजल सुनाउनु भयो, तपाईँ हृदयदेखि नै विशेष धन्यवाद छ। र अब अन्त्य अन्त्यतिर पनि छौँ, अन्त्यमा चाहिँ अब कस्तो भयो आजको हाम्रो यो भेटघाट, थोरै दर्शकहरूलाई चाहिँ थोरै भए पनि जानकारी दिइदिनु अन्त्यमा चाहिँ।
यस्तो छ, धेरै माया गर्नुहुन्छ साथीहरूले, मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतको हामीले पनि कुरा गऱ्यौँ, गीत सङ्गीत धेरै मनपर्छन्, सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै छुट्याउनै नहुने कुरा र मैले मनमा भनौँ भनौँ छुटिहाल्छ कि भन्ने कुरा के थियो भने, जस्तो मैले नै कार्यक्रम सञ्चालन प्रसारण गर्दै गर्दा कल गरेर म यस्तो प्रतिभा सुनाउँछु भन्ने लजाइ लजाइ डराइ डराइ बोल्ने त्यति बेलाको व्यक्ति अहिले मसँग नै यसरी प्रश्न गर्न खोज्ने अथवा सोधिरहन सक्ने यो ठाउँसम्म आइपुगेको देख्दाखेरि नै म एकदमै खुसी छु, म सफल भएँ जस्तो लाग्छ।
हो,
हुन त मेरो नै सबै then छैन, तर केही हिसाबले मैले दिएको कुराहरूलाई आर्जन गर्न सकेर, स्मरण गर्न सकेर यो क्षमतामा पुगेको हुनाले यो सम्म नेतृत्व विकास भएछ। यो कुरामा म एकदमै आफै खुसी छु, धेरै केही भन्न चाहेन।
एकदमै धेरै धेरै धन्यवाद छ उहाँलाई। मैले अघि पनि भनिसकेँ, उहाँकै कारणले गर्दा म यो अहिलेको यो अवस्थामा छु होइन। यसरी नै मैले बोल्न सिकेको हो उहाँको कारणले गर्दा। अब यो यसमा धेरै रहस्य छ यसको भित्र पनि होइन, मैले सबै चाहिँ भन्न नसकेला यो भिडियोमा मार्फत, तर पनि म के भन्छु भन्दाखेरि एउटा गुरुको रूपमा उहाँलाई लिएँ भनिसकेपछि एउटा गुरुले चाहिँ एउटा चेलालाई चाहिँ कतिको भनौँ न एउटा चेलोको नाताले चाहिँ कतिको चाहिँ मेहनत गर्छ भन्ने तपाईँले प्रश्न थाहा पाइसक्नु भएको छ होइन। त्यही भएर चाहिँ म उहाँलाई चाहिँ सम्मान गर्छु, किन भनेपछि उहाँको कारणले म यहाँसम्म चाहिँ आएको, यहाँसम्म पुगेको। अझै पनि म उहाँको केही कुराहरूले चाहिँ मनन गर्दै अगाडि बढिरहनेछु र बढिरहेको पनि छु। यतिको बसाइमा चाहिँ उहाँले नै मलाई यो माइक्रोफोन समाउन चाहिँ सिकाएको। आज यो माइक्रोफोनले उहाँलाई नै मैले प्रश्न गरिरहँदाखेरि उहाँको मनमा चाहिँ खुसी नहुने कुरो त छैन हो।
कुरै छैन नि, हो नि त, धेरै खुसी छु।
एकदमै एकदमै खुसी छु म पनि, उहाँ पनि खुसी हुनुहुन्छ। र त्यही भएर चाहिँ तपाईँ सम्पूर्ण साथीलाई चाहिँ भिडियो हेर्नुभयो अन्त्यसम्म चाहिँ विशेष धन्यवाद छ। यस्तै यस्तै भिडियो हामी आगामी दिनहरूमा पनि ल्याउनेछौँ होइन, माया गर्दै जानु होला। योजनादेखि लिएर हरेक कुरासम्म हाम्रा दुःख सुख कुराकानी भयो होइन भिडियोमा चाहिँ। हस् त आजलाई हामी छुट्टिन्छौँ, किन भनेपछि हामीसँग अब समय पनि सकिसकेको छ। तपाईँ सम्पूर्ण चाहिँ यति बेलासम्म यो भिडियो हेर्नुभयो, माया गर्नुभयो, लाइक कमेन्ट सेयर गर्नुभयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, माया छ, सम्झना छ र कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, धन्यवाद भन्दै आजको बसाइबाट हामी दुवैजना एकैसाथ बिदा हुन्छौँ।
हस्, thank you so much.
नमस्कार।